प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। ६४औँ संसद दिवसको अवसर पारेर बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न भएको बताउनु भएको हो। उहाँले अब हुने प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचन समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन आवधिक निर्वाचनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले मुलुकलाई विकसित र समुन्नत राष्ट्रको रूपमा अघि बढाउन सबैले मिलेर काम गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 20 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रतिनिधिसभा तथा प्रदेशसभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वस्त छु। सङ्घीय संसद, संसदीय समितिहरू, सांसदहरूको महत्त्वपूर्ण सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास लिएको छु।
सोही कार्यक्रममा बोल्दै सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकलाई समृद्ध बनाउन समाजवादी नीति तथा कार्यक्रम आवश्यक रहेको उल्लेख गर्नुभयो। त्यसका लागि गहन छलफल चलाइदिन उहाँले पूर्व सांसद मञ्च नेपाललाई आग्रह समेत गर्नुभयो। संविधानले समाजवादी बाटोतिर जान निर्देश गरे पनि सरकार र राजनीतिक दलहरूले सोही अनुसारको नीति तथा कार्यक्रम ल्याउन नसकेको उहाँको भनाइ थियो।
हामीले चाहिँ संविधान बनायौँ, संविधान पछाडि नयाँ सरकार भयो, पहिलो निर्वाचन भयो, त्यो पहिलो निर्वाचन पछाडि नयाँ सरकार बन्यो, 2/3 बहुमतको सरकार बन्यो। यो संसदको सुरुवात हुँदा नेपाली कङ्ग्रेस त्यति बेलाको पार्टीले 2/3 बहुमत ल्याएको थियो। अनि यो 74 सालको निर्वाचन हुँदा दुईटा पार्टी थिए सुरुमा त, पछि एकीकृत हुँदा एउटै पार्टी भनौँ नेकपा, त्यसले पनि 2/3 बहुमत ल्यायो। यो दोस्रो घटना हो नेपालको इतिहास। तर त्यो 2/3 बहुमतको सरकारबाट जे अपेक्षा गरिएको थियो, यो देशमा अब भूमि सुधारको कार्यक्रम लागू होला, यो देशमा अब कृषि क्रान्ति लागू होला, कृषिलाई आधुनिकीकरण गरिएला, यान्त्रिकीकरण गरिएला, साथसाथै अब सामूहिकीकरणतर्फ लगिएला, प्रत्येक किसानहरूलाई मल, बिउ, प्राविधिक सेवा, अनुसन्धान सेवा यी उपलब्ध होलान्, त्यतातिर सरकारको ध्यान जाला। त्यसै गरी राष्ट्रिय औद्योगिकरणको कुरा अगाडि बढ्ला, हाम्रो आफ्नै देशमाथि आधारित उद्योग धन्दाहरू विकास होलान्। हाम्रो देशका उद्योग धन्दाहरू भनेको हामीले पानीजन्य उद्योग 6000 नदीनाला भएको देश हो यो, पानी उद्योगहरू हामी व्यापक बनाउन सक्छौँ। त्यस्तै वनजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, कृषिजन्य उद्योगहरू, हाम्रो देश जति सुन्दर देश कुन छ? हामी पर्यटनजन्य उद्योगहरू, यी हाम्रा राष्ट्रिय उद्योगहरू, हाम्रो देशका विशेषतामाथिका आधारित उद्योगहरू, ती उद्योगहरू हामी स्थापना गर्न सक्थ्यौँ।
सोही कार्यक्रममा बोल्दै सत्तारूढ दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई व्यापारीको हातमा दिने तयारी गरिरहेको गम्भीर आरोप लगाउनुभयो। वरिष्ठ नेता पौडेलले आयल निगम व्यापारीको हातमा दिएर अर्बौं कमाई गरी राजा बन्ने ध्यानमा मन्त्रीहरू लागेको भन्दै आपत्ति समेत जनाउनुभयो।
सांसदहरूले सबभन्दा पहिले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्छ। सबैले आफ्नो आफ्नो ड्युटी पुरा गर्नुपर्छ। अनि मन्त्रीले पनि संसदप्रति एकाउन्टेबिलिटी, राज्य सरकारले पनि उत्तरदायी हुनु पर्यो। संसदको आवाजलाई उसले चाहिँ सुन्नु पर्यो र त्यसलाई चाहिँ रेस्पोन्स गर्न सक्नु पर्यो। यो नै डेमोक्रेसी हो नि। डेमोक्रेसीलाई हामी अभ्यासमा राम्रोसँग इमान्दारितापूर्वक किन प्रयोगमा ल्याउनलाई अल्छ्याइ गर्छौँ?